साली नदीमा सबैजना स्नान गरिरहनु भएको छ। यहाँ चाहिँ अब लगभग लगभग एक हप्ता होला, अर्को उसम्म होला, त्यहाँबाट सकियो पनि। सबैजना चाहिँ यहाँ नुहाएर दर्शन गर्ने चलन छ। स्नान गरिसकेपछि चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर व्रत बस्ने चलन छ। साना बाबुदेखि लिएर ठुलो बुढापाका अनि सबैजना चाहिँ नुहाइ धुवाइ गरेर स्नान गरेर चाहिँ यहाँ उता मन्दिर गएर दर्शन गर्ने चलन छ, पूजापाठ। यो साली नदीको नुहाउने ठाउँ हो। यहाँ नुहाएर चाहिँ चोखो नितो भएर पूजा गर्ने चलन छ। यो चाहिँ अहिले चाहिँ सबै भक्तजनहरू चाहिँ नुहाउँदै हुनुहुन्छ। सबैजना नुहाएर चाहिँ आफ्नो आफ्नो पूजापाठ गर्ने, आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने आशा छ। आज माघ 15 गते बिहिबार पनि।
खै एकचोटि दिनु त मम्मी, दुध दिनु त मलाई, यो दुध अनि एउटा केरा अनि त्यो प्लास्टिकमा भएको चिज।
चाहिँ सबैजना बुढाबुढीदेखि लिएर बालबच्चाहरू अनि सबैजना चाहिँ नुहाएर पूजा गर्ने चलन हुन्छ। साली नदीमा स्नान गरेपछि चाहिँ यहाँ व्रतलुहरूले पूजापाठ गर्ने चलन छ। कसैले नुहाइ धुवाइ गर्नुहुन्छ, कसैले हात खुट्टा धुनुहुन्छ। यो चाहिँ आज माघ 15 गते बिहिबार साली नदीमा सबैजना नुहाइ धुवाइ गरेर आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ पूजापाठ गर्ने चलन छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब एक हप्ता बाँकी होला धेरैमा। त्यहाँबाट चाहिँ अर्को वर्षको लागि, अर्को वर्षसम्मको लागि चाहिँ सकिन्छ। यो वर्षको लागि चाहिँ अब लगभग सकिन्छ। अब माथि चाहिँ झर्ना छ, त्यो झर्नामा चाहिँ नुहाइ धुवाइ गरेर यहाँ चाहिँ हातमुख धुने, नुहाइ धुवाइ। साना बाबुदेखि लिएर ठुलो बुढापाका अनि सबैजना चाहिँ नुहाइ धुवाइ गरेर स्नान गरेर चाहिँ यहाँ उता मन्दिर गएर दर्शन गर्ने चलन छ, पूजापाठ।
के फोटो कि भिडियो भयो? यता आएर मेरो खिचिदेऊ न।
यो चाहिँ यहाँको पवित्र स्थल साली नदी। साली नदीमा स्नान गरेर चाहिँ नुहाइँदै यो साली नदीको नुहाउने ठाउँ हो। यहाँ नुहाएर चाहिँ चोखो नितो भएर पूजा गर्ने चलन छ। यो चाहिँ अहिले चाहिँ सबै भक्तजनहरू चाहिँ नुहाउँदै हुनुहुन्छ। सबैजना नुहाएर चाहिँ आफ्नो आफ्नो पूजापाठ गर्ने, आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने आशा छ। आज माघ 15 गते बिहिबार पनि
खै एकचोटि दिनु त मम्मी, दुध दिनु त मलाई, यो दुध अनि एउटा केरा। अनि त्यो प्लास्टिकमा भएको चिज,
यहाँ चाहिँ सबैजना बुढाबुढीदेखि लिएर बालबच्चाहरू अनि सबैजना चाहिँ नुहाएर पूजा गर्ने चलन हुन्छ। यतापट्टि चाहिँ माथिको मेन मन्दिर हो, निस्किने बाटो हो। यहाँ चाहिँ सबैजना नुहाएर पानी सानी फालेर साली नदीमा स्नान गरेपछि चाहिँ यहाँ व्रतलुहरूले पूजापाठ गर्ने चलन छ। कसैले नुहाइ धुवाइ गर्नुहुन्छ, कसैले हात खुट्टा धुनुहुन्छ। यो चाहिँ आज माघ 15 गते बिहिबार साली नदीमा सबैजना नुहाइ धुवाइ गरेर आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर चाहिँ पूजापाठ गर्ने चलन छ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब एक हप्ता बाँकी होला धेरैमा। त्यहाँबाट चाहिँ अर्को वर्षसम्मको लागि चाहिँ सकिन्छ। यो वर्षको लागि चाहिँ अब लगभग सकिन्छ। अब माथि चाहिँ झर्ना छ, त्यो झर्नामा चाहिँ नुहाइ धुवाइ गरेर यहाँ चाहिँ हातमुख धुने, नुहाइ धुवाइ गर्ने सबैजना आउनु होला साली नदी मेलामा स्नान गर्न, आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर माग्नका लागि चाहिँ। साली नदीमा सबैजना स्नान गरिरहनु भएको छ। यहाँ चाहिँ अब लगभग लगभग एक हप्ता होला, अर्को उसम्म होला, त्यहाँबाट सकियो पनि। सबैजना चाहिँ यहाँ नुहाएर दर्शन गर्ने चलन छ। स्नान गरिसकेपछि चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा होस् भनेर व्रत बस्ने चलन छ।